Welcome back on my YouTube channel. अब हामी यस मार्केट जाँदैछौँ भाउजूको रुमबाट निस्केर। बेबी सुत्या सुतै छन् अझै पनि, हावा एकदमै चलेको छ। अब हामी यस मार्केट हिँड्न लागेको हो। यो सबै एप्पलको रुख हो। यो सानो सानो फल्छ यहाँको एप्पलहरू, कुनै ठुलो कुनै सानो हुन्छ। यो सुक्या जस्तो झार चाहिँ के अरे रुख चाहिँ एउटा चेरीको हो, एउटा चाहिँ एप्पलको। यो अझै पनि एप्पल फलिरहेको छ त्यहाँ, सुकिसकेको छ। खासै ठुलो त हुँदैन, कुनै कुनै चाहिँ, कुनै चाहिँ ठुलो हुन्छ, तर खाँदा चाहिँ अमिलो अमिलो हुन्छ सानो चाहिँ। अनि ठुलो चाहिँ हाम्रो नेपालको जस्तै गुलियो हुन्छ, कुनै अमिलो हुन्छ। यो चाहिँ प्लेग्राउन्ड बच्चाको। हामी यस मार्केट जाँदैछौँ। यस मार्केट 24 घन्टा खुल्ला हुन्छ, त्यही भएर हामीलाई अलिक सजिलो छ। हाम्रो घरभन्दा धेरै टाढा होइन, 15 मिनटको बाटो हो। अनि केही सामानहरू यस्तो रातिमा चाहियो भने, सकियो भने चाहिँ हामी यहीँ यस मार्केटमा आउँछौँ। जति बेला नि खुलेको खुलै भएको भएर अलिक सजिलो छ, यहाँ टाढा जानु पर्दैन। यो चाहिँ पार्किङ एरिया हो। यहाँ धेरै ठाउँै पछि पार्किङ एरिया हुन्छ, त्यसले गर्दा नि मान्छेहरूले पार्किङ गर्न सजिलो हुन्छ। यसरी यहाँबाट बाटो क्रस गर्न त पाइँदैन, तर म चाहिँ यसो यताउता गाडी नआएको बेलामा चाहिँ बाटो क्रस गरिहालौँ भनेको। हुन त नेपाली त हो म, नेपालीको पाराले आफ्नो जात देखाइहाल्छ, जनाइहाल्छ। त्यही भएर गाडी आएको छैन, त्यही भएर म चाहिँ यहीँबाट हिँडिहालेँ हो, बाटो क्रस गरेको। अब खासै यो बाटोमा चाहिँ त्यति साह्रो गाडी हिँड्दैन, त्यही भएर अलिक कति हिँड्न सजिलो हुन्छ। अनि मान्छेहरूले नि केही भन्दैनन्। भाउजू आउँछु भन्दै हुनुहुन्थ्यो मार्केट, खै आउनु भएन। यो छ यस मार्केट। यो पनि यहाँ चाहिँ यस मार्केटको ब्रान्चहरूमा पनि एउटा प्रिज्मा छ यस मार्केट, अनि अर्को एउटा साले सेल भन्ने हो। यो तिनवटामा चाहिँ तपाईँले यदि यस ब्याङ्कबाट खाता खोल्नु भएको छ भने यस ब्याङ्कको कार्ड, एटिएम कार्ड युज गरिराख्नु भने, कार्ड युज गर्नुभयो भने चाहिँ तपाईँको त्यसबाटै किन्नुभयो भने बोनस पोइन्टहरू आउने गर्छ। अटोमेटिकै खोल्छ। म चाहिँ एकैछिन भाउजूलाई वेट गर्छु भनेर बसेको हो। अब कति बेला आइपुग्नुहुन्छ भाउजू? यहाँ चाहिँ मार्केटभित्रै यस्तो हुन्छ, रेस्टुरेन्ट पनि हुन्छ। मान्छेलाई आफूलाई खान मन लाग्यो भने खान्छन्। अनि यहाँ चाहिँ यसो इन्टरटेनमेन्टको लागि गेमहरू खेल्नलाई यस्तो हुन्छ, बुढापाकाहरू खेल्न आउँछन्, बच्चाहरू। यो चाहिँ काउन्टर हो, यता चाहिँ आफैले कार्डबाट पे गर्नु मिल्छ। म चाहिँ एकैछिन भाउजूलाई कुर्दैछु, कति बेला आइपुग्नुहुन्छ भाउजू पनि। हाम्रो भाउजू पनि आइपुग्नु भयो। ल हेर्नुहोस्, मुसुक्क मुस्काउँदै उहाँको पनि अब अफिस जाने बेला भइसक्यो, त्यही भएर सँगसँगै निस्किनु भएको मसँगै। यसो केही छ कि मार्केटमा भनेर हेर्न आएको भाउजू र म। ल भाउजू, केही भन्नु छ कि दुई शब्द?
केही छैन।
यहाँ फिनल्यान्डको बारेमा।
फिनल्यान्डमा चिसो छ, बाबु सुतिरह्यो।
बाबु जति बेला नि कोठामा भएपछि रुन्छ, उसलाई जाम माइजू कहाँ भनेपछि खुसी हुन्छ, उसलाई कपडा लगाइदिएपछि खुसी हुन्छ। अब मलाई घुमाउन लगिहाल्यो भन्ने हुन्छ उसलाई।
त्यो फिल्स आउँदो रहेछ होला। अनि त उसलाई ल्याएदेखिबाट सुत्या सुतै छ। ल, यस्तो हुन्छ यहाँ, हेर्नुहोस्, एकछिन छ नि, यस्तो छ। यहाँ मान्छेहरू चाहिँदैन, आफै किन्यो। यहाँ फुलहरू साह्रै महँगो छ। मेरो भाउजूलाई फेरि फुल साह्रै मनपर्छ। उहाँ जतिचोटि यो मार्केटमा आउनुहुन्छ, फुल हेरिहाल्नुहुन्छ अनि किनेर लानुहुन्छ। यस्तो विन्टरमा फेरि फुलहरू सुकेर जान्छ। उहाँ हेर्नुहुन्छ, एउटा न एउटा बोक्नुहुन्छ फेरि जहिले। अहिले चाहिँ पहिला पहिला चाहिँ अब यहाँ क्लिनिङको काम पाउँथे मान्छेहरूले। अहिले यो यस मार्केटले पनि रोबोट ल्याएको भएको भएर यहाँ चाहिँ अब क्लिनिङको सेक्टर पनि गइसक्यो भनौँ न, रोबोटले खाइसक्यो, रोबोटले नै क्लिन गर्छ। त्यसले गर्दा अब खासै मान्छे चाहिँदैन यसमा। हाम्रो भाउजूले यहाँ बनानी किन्दै हुनुहुन्छ। यहाँ तपाईँलाई धेरै किन्नुपर्छ भन्ने हुँदैन, यदि तपाईँले चाहिएको छ भने एउटा पनि दिँदा हुन्छ। यहाँ कसैले केही भन्दैन। यहाँ प्रायः जसो यहाँको मान्छेहरूले आफूले चाहिने एउटा पनि किनेर लान्छन् जे पनि। हस् त, आजलाई यति नै, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.